सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा हार्दिक स्वागत अनि नमस्कार। हामी आशा र उत्साहका कुरा गर्छौँ, हामी समृद्धितर्फको यात्राको कुरा गर्छौँ। यात्रा गर्दा बाटोमा खाल्डा खुल्टी पनि हुन्छन्, तर उद्देश्य बाटो बनाउने हुन्छ, खाल्डा बनाउने हुँदैन। त्यसैले हाम्रो ध्यान खाल्डा खुल्टीमा भन्दा बढी बाटोमा हुनुपर्छ, किनकि यात्रा गर्दा जता ध्यान दियो त्यतै तान्छ। मोटरसाइकल कुदाउँदा तपाईँले ख्याल गर्नुभएको होला, जतापट्टि हेरियो अटोमेटिक त्यतापट्टि तान्दै तान्दै जान्छ। त्यसैले समस्यातर्फ हेरियो भने समस्याले तान्दै जान्छ, अनि समाधानतर्फ हेरियो भने समाधानले तान्दै जान्छ। यो सत्य हो। तर यसको अर्थ हामीले खाल्डाखुल्टी बाँकी नै राख्ने भन्ने होइन। खाल्डाखुल्टी र समस्याहरूलाई समाधान गर्दै निमिट्यान्न पार्दै यात्रा चाहिँ गन्तव्यतर्फ नै बढाउने हो। नकारात्मकताका पुजारीहरू र भ्रमका खेती गर्नेहरूले भने जस्तो नेपालको अर्थतन्त्र र कृषि क्षेत्र डामाडोल भएको होइन। सत्य हो, कृषिमै पूर्ण रूपले निर्भर जनशक्ति र जनसङ्ख्या घटेको हो। तर जुन हिसाबबाट यन्त्र, उपकरण, आधुनिकता र व्यावसायिकताको साथमा खेती हुँदैछ, यसले नेपाल कृषिको धेरै क्षेत्रहरूमा आत्मनिर्भरतातर्फ अगाडि बढिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ, कुखुराजन्य उत्पादनहरू, मासु, अन्डा आदि इत्यादिमा नेपाल आत्मनिर्भर बन्दैछ। केरा, आलु, धान, तेलहन लगायतका क्षेत्रमा पनि आत्मनिर्भर बन्ने बाटोमा छ। अनि तरकारी, एभोकाडो, किवी, ड्रागन फ्रुट जस्ता महँगा फलफुलहरूको उत्पादन पनि बढिरहेको छ। तर जस्तो नजरले हेऱ्यो त्यस्तै देखिन्छ। स्वाभाविक हो, नकारात्मक आँखाले हेऱ्यो भने पोखरी खन्दै गर्दा यहाँ त सर्प आउला नि भन्ने दृश्य आइपुग्छ। सकारात्मक नजरले हेर्दा यहाँ त माछाको उत्पादन हुन्छ नि भन्ने देखिन्छ। पोखरीमा धेरै जीवहरू हुन्छन्। नकारात्मक दृष्टिले हेर्दा भ्यागुत्ता देखिन्छ, सकारात्मक दृष्टिले हेर्दा माछा देखिन्छ। भ्रमको हल्ला फिजाएर देश बर्बादै भयो भनेर राजनीतिको आधार तयार गर्न खोज्नेहरू पनि बिस्तारै माछा माछा भ्यागुत्तो हुँदैछन्, किनकि नेपाल माछामा पनि आत्मनिर्भर बन्दैछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको साथमा कृषिमा कायापलट गरिरहेका किसानहरूको कर्मलाई लिएर आज आएका छौँ। सँगै यात्रा गरौँ, तपाईँको पनि मनले भन्नेछ, आहा बन्दैछ नेपाल।
यो माछा पालनका लागि बनाइएको पोखरी हो। धनुषामा यस्ता हजारौं पोखरी छन् जुन किसानहरूले माछा पाल्नका लागि बनाएका हुन्। यता पनि पोखरी, उता पनि पोखरी, जताततै पोखरी, आँखाले देखेसम्म पोखरी नै पोखरी र यसभन्दा पर पनि पोखरी। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा आएपछि धनुषा जिल्लामा मात्र अहिले 3052 भन्दा बढी पोखरीमा माछा पालिन्छ। एक सोचले अवस्था बदलिन्छ, एउटा राम्रो योजनाले एकैपटक लाखौंको आत्मविश्वास बढाउँछ र अर्बौंको आम्दानी दिलाउँछ। केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा आर्थिक वर्ष 2073-74 को बजेटबाट अघि बढेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत अहिले 21वटा कृषिका सुपर जोन, 206वटा जोन, करिब 1650वटा ब्लक र 9500वटा पकेट एरिया मार्फत हजारौं किसानले आधुनिक र व्यावसायिक कृषि कर्म अगाडि बढाइरहेका छन्। यो परियोजनाबाट 14,69,119 जना लाभान्वित छन्। यो दृश्य धनुषाको माछा सुपर जोनको हो। परम्परागत खेतीभन्दा राम्रो आम्दानी हुने भएपछि धनुषाका किसानहरू अहिले माछा पालनतर्फ आकर्षित भएका छन्। माछा पालन गर्ने किसानको सङ्ख्या बढेपछि माछा उत्पादन पनि बढेको छ। माछाबाट राम्रो आम्दानी हुने भएपछि विदेशबाट फर्किएका युवा समेत यो पेसामा लागेका छन्।
म विदेशबाट आएर हाम्रो घरको मान्छे, बुढी, छोराछोरी जानु दिएन विदेश। 13-14 सालदेखि यो पोखरी व्यवसायमा लागेछु सर।
सरकारले त दिएछ सर, जति पोखरी चाहिँ खनाएको छु त्यसमा चाहिँ कुनै कुनैमा चाहिँ पाएको छैन होला, नत्र सहयोग चाहिँ पाएको छु सरकारबाट। यो ह्याचरिङ पनि बनाउँदाखेरि म सहयोग चाहिँ पाएको छु। यो ह्याचरिङ बनाएको पछाडि हाम्रो चाहिँ त्यो आइस प्लान्ट भनौँ न, त्यो बरफ बनाउने, त्यो पनि बनाउँदाखेरि चाहिँ सहयोग चाहिँ पाएको छु।
प्राकृतिक जलाशयहरू, नदीनाला, ताल तलैया, रिजर्भोयर तथा सम्बन्धित धानखेत गरी हालसम्म 8,08,500 हेक्टरबाट वार्षिक रूपमा 21,000 मेट्रिक टन माछा उत्पादन भएको पाइन्छ। तर कृत्रिम जलाशयतर्फ मुख्य रूपमा 15,644 हेक्टर पोखरीबाट आर्थिक वर्ष 2080-81मा 1,02,403 मेट्रिक टन माछा नेपालमा उत्पादन भएको छ। सुरुमा माछा उत्पादन गरेका किसानले अहिले आफै ह्याचरी नै खोलेर माछाका भुरा उत्पादन गर्दै आएका छन् र ह्याचरी सुदृढीकरणमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले 50% सम्म अनुदान दिन्छ। नेपालमा मत्स्य पालनको इतिहास करिब 7 दशकभन्दा लामो छ। तर विगत 10 वर्षमा मत्स्य उपक्षेत्रको वृद्धिदर दोहोरो अङ्कमा रहेकाले कृषिका विभिन्न पेसामध्ये माछा पालन व्यवसाय निकै आकर्षक पेसाका रूपमा स्थापित भएको छ।
हामी माछामा 2046 सालदेखि सुरु गरेका छौँ। हाम्रो पहिलाको सम्पत्ति 4 कट्ठा मात्रै थियो। अहिले त्यही माछाको कार्यक्रम काम गरेर 5 बिघा आफ्नो निजी र 15 बिघा लिजमा 15 जना स्टाफ राखेर अहिलेसम्म काम चाहिँ गरिरहेछ। दुईवटा छोरा छ, एउटा छोरी छ। तिनटै छोरा ब्याचलर गरिरहेको छ, एउटा इन्जिनियर, एउटा बिएमएलटी, एउटा डक्टर, सबै आफ्नो घरमा छ। यही किसानहरू स्टाफहरू लिएर अहिलेसम्म हामी यही काममा गरी लागिरहेको छौँ। अब हाम्रो गभर्मेन्टले समय समयमा हाम्रो उपदान दिने चिज सब दिइरहेको छौँ, पाए पनि छौँ।
किसानले जमिन भाडामा लिएर माछा पालन गर्न थालेका छन्। सरकारको योजना र यी किसानको मेहनतको नतिजा नेपाल माछामा लगभग आत्मनिर्भर बनिसकेको छ। कुल बजार मागको करिब 96.5% आन्तरिक उत्पादनबाट आपूर्ति भइरहेको छ। पोखरीमा माछा पालनतर्फ हाल करिब 1,78,000 भन्दा बढी कृषकहरूको संलग्नता रहेको पाइन्छ। माछाको उत्पादनमा पोखरीको योगदान 82% रहेको र यसको करिब 98% हिस्सा तराईको उत्पादनबाट प्राप्त भएको छ। सबैभन्दा बढी माछा उत्पादन मध्य प्रदेशमा हुने गरेको छ। यहाँका 8 जिल्लामा करिब 20,400 सक्रिय पोखरी छन्। मध्य प्रदेशमा 7,398 हेक्टर अर्थात् 11,321.54 बिघा क्षेत्रफलमा माछा पालन भइरहेको छ। यहाँ वार्षिक 48,456 मेट्रिक टन अर्थात् 13 अर्ब 32 करोड 54 लाख रुपैयाँ बराबरको माछा उत्पादन हुने गरेको छ। जसमध्ये 5,061.94 हेक्टर क्षेत्रफल प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा पर्छ र परियोजना अन्तर्गतको क्षेत्रमा 35,115.95 मेट्रिक टन अर्थात् 9 अर्ब 65 करोड 68 लाख 88 हजार रुपैयाँ बराबरको माछा उत्पादन हुने गरेको छ। मध्य प्रदेश त माछाको हब नै हो। यहाँ 7 जातका माछा छन्। 10 कट्ठामा फैलिएको यो पोखरीमा 20 क्विन्टल माछा उत्पादन हुन्छ। 20 क्विन्टल माछाको मूल्य भनेको करिब 6 लाख हो। धनुषा जस्तै बाराका किसानहरू पनि माछा पालनमा सक्रियतापूर्वक लागेका छन्। बारामा पनि माछा सुपर जोन सञ्चालनमा छ। माछा पालन व्यवसायले धेरै युवालाई स्वरोजगार पनि बनाएको छ। सँगै किसान भन्ने बित्तिकै गरिब दुखी कमजोर भन्ने चित्र नै फेरिसकेको छ। माछा पालनमा सामान्य किसानसँगै उच्च स्तरका व्यवसायी समेत सहभागी छन्। माछामा भविष्य देखेपछि युवाहरू राजनीति छोडेर माछा पालनमा लागेका छन्।
मैले 10 वर्ष जति राजनीति गरेँ। राजनीति गर्दा गर्दै हाम्रो मान्यज्यूको सँगसँगै हामी काठमाडौँमा बसेँ। 2072 सालमा मैले आएर यहाँ माछा पोखरी मैले 20-22 बिघाको खने। अब दुईवटा खाने उत्पादन माछा र 5वटा हाम्रो माउ उत्पादन माछा र अहिले मैले हेचरीको पनि गरेको छु। माछाको शुद्ध नस्लको जातको बुराहरू उत्पादन गरेको छु। वर्षमा हाम्रो अब 40 टन जति माछा हाम्रो खाने माछा उत्पादन हुन्छ। अब हाम्रो माउ माछा छुट्टै हुन्छ। नाफा त छ, तपाईँको भनौँ न 65% हाम्रो फाइदा हुन्छ।
यहाँ विशेष गरी ग्रास, सिल्भर, ब्रिगेड, रहु नेनी, पङ्ग्रास, रहु लगायत 8 प्रजातिका माछा पाइन्छन्। मधेसमा उत्पादित माछा काठमाडौँ, पोखरा, मुगलिन, नारायणगढ लगायतका सहरमा निर्यात हुने गरेको छ। माछा पालनलाई सहज बनाउन किसानले कृषि समूह, कृषि सहकारी संस्था, जल उपभोक्ता समिति तथा दर्तावाला निजी उद्यमी संस्था खोलेका छन्। जसमार्फत किसानहरूले माछाको ब्रान्डिङ, प्याकेजिङ र सुरक्षण समेत गरिरहेका छन्। केही अघिसम्म छिमेकी मुलुकबाट उतै मरिसकेका माछा नेपालमा आयात गरिन्थ्यो। कोही न नदिन विभिन्न अखाद्य केमिकलहरू समेत प्रयोग हुने गरेको थियो। तर अहिले तराईबाट जिउँदै माछा काठमाडौँ लगायतका सहरसम्म पुग्छन्। यसरी पुर्याउन ढुवानीको लागि सरकारले 50% अनुदानमा सवारी साधन उपलब्ध गराएको छ। माछाबाट राम्रो आम्दानी हुने भएपछि किसानले पुर्ख्यौली पेसा पनि अँगालेका छन्।
बुवाले गर्दै राख्नुभएको त अब म पनि गर्दै आइरहेको छु। मलाई यो परिवारमा सर मेरो श्रीमती पनि मैले अहिले ह्यान्डओभर नै श्रीमतीलाई नै गरिदिएको छु सर। उसले नै मन्जुले नै सबै थोक गर्ने, भुरासुरा तान्ने जाने, अनि पोखरीको डिलमा गएर पनि जाल पनि तान्ने।
ब्रुड छनौट गरेर माछाको सुई लगाउँछु, हेचरिङ व्यवस्थापन गर्छु, पोखरी व्यवस्थापन गरेर हेचरिङ लगाउँछु। भुरा पनि अब के छ, कस्तो स्थितिको छ त्यो हिसाबले हेरेर कस्टमरहरूसँग के अरे वर्करहरूसँग गएर जालसाल यसो समातिदिन्छु। भुरा कुन हिसाबले छनौट गरेर ल्याउनुपर्छ, कस्तो भुराको माग छ त्यो हिसाबले ल्याउँछु अनि त्यही हिसाबले सर कस्टमरहरूलाई दिइरहेको छु।
मत्स्यपालन नेपालको सफल कृषि कार्य पनि हो। माछा पालन मधेसको आर्थिक कायापलट गर्ने मुख्य स्रोत बन्न सक्छ। व्यावसायिक रूपमा माछा उत्पादनको लागि उचित व्यवस्थापन आवश्यक पर्छ। पोखरीमा माछाका भुरा राख्नु अघि नै विशेष ध्यान पुर्याउनु पर्दछ।
पानी कस्तो छ हैन, पानीको क्वालिटी कस्तो छ त्यसको चेक जाँच गर्नको लागि हामी ल्याब स्थापना गरेका छौँ सर। अनि त्यसमा चाहिँ पानीको पिएच, डिओ, एमोनिया, नाइट्रेटहरू जस्ता चेकहरू गर्छौँ र एक्सटर्नल पारासाइटमा चाहिँ एक्सटर्नल पारासाइटको पनि हामी चेक जाँच गर्छौँ। चेक जाँच फ्रीमै गरिरहेको छौँ, कुनै उहाँको त्यो तिर्नु पर्दैन।
यसैगरी माछालाई दानापानी र स्याहार सुसारमा विशेष ध्यान दिनुपर्छ। यसकारण किसानलाई उचित प्राविधिक ज्ञान दिन सके माछा उत्पादन दोब्बर हुन सक्ने विज्ञको भनाइ छ।
जुन हामीसँग एउटा जुन संरचना तयार छ त्यसलाई पनि हामीले केही एउटा प्रविधि अनुसार हामी गऱ्यौँ भने अहिलेको उत्पादनलाई हामी डेढा दुगुना हामी गर्न सक्छौँ। अब त्यसको लागि पोखरीको गहराई अनुसार पानी जलस्रोत मेन्टेन गर्नु पर्यो। त्यस्तै अब पोखरीको पानीको गुणस्तर हामीले ख्याल गरिदिनु पर्यो। यो सबै कुरा गऱ्यो भने अहिलेकै परिवेशमा पनि हामीले दुई गुणा हामीले प्रयोग गर्न सक्छौँ।
सरकारको मध्यम स्तरको लगानीमा किसानहरूले उच्चतम प्रतिफल प्राप्त गरिसकेका छन्। माछा पालन व्यवसायका लागि उपयुक्त स्थलको छनौट, उपयुक्त पालन प्रविधिको छनौट, माछा बुरा स्टकिङ, मलखादको प्रयोग गरी पानीको उपयुक्त हरियोपना कायम राख्ने, कृत्रिम आहारको उचित तरिकाले प्रयोग, पानीको गुणस्तर व्यवस्थापन, समय समयमा माछाको वृद्धि जाँच, प्रतिपक्षी जीव नियन्त्रण, स्वास्थ्य जाँच एवं व्यवस्थापन महत्त्वपूर्ण हुन्छ। यी महत्त्वपूर्ण विषयमा हरेक पाइलामा सरकारले सहयोग गर्दै आएको छ।
खन्ने मसिनहरू पनि दिएको छ, एक्साभेटरहरू दिएको छ, ट्र्याक्टरहरू दिएको छ, बजारीकरणको लागि पिकअपहरू वितरण गरिएको छ। माछा पानीमा अक्सिजनको लेभल मेन्टेन गर्नलाई एरिएटर हामी प्रदान गरेका छौँ यन्त्रीकरण अन्तर्गत। त्यसै गरी सिँचाइका हामी पूर्वाधारहरू दिएका छौँ, पोखरीमा पनि दिएका छौँ, त्यसै गरी धान जुनमा पनि दिएका छौँ। निःशुल्क रूपमा हामीले दिएको सेवा यहाँबाट के अरे माछामा रोग लाग्यो भने त्यसको चेक जाँच, उपचार, र केही औषधिहरू हामी निःशुल्क उपचार गर्छौँ, दिन्छौँ। र कहीँबाट केही कम्प्लेन आयो भने मेरो प्राविधिक निःशुल्क गएर त्यहाँ चाहिँ हेरेर सरसल्लाह तथा उपचार गर्ने काम गरेको छ।
माछा खानु स्वास्थ्यका लागि फाइदाजनक छ। माछा भिटामिन, मिनरल र न्युट्रिसनको भरपूर भण्डार हो। मुटु स्वस्थ राख्न, उच्च रक्तचाप घटाउन, आँखाको ज्योति बढाउन, छालालाई चम्किलो राख्न, मधुमेह नियन्त्रण गर्न र गर्भावस्थामा माछाको सेवन राम्रो मानिन्छ। माछाको उत्पादन बढेसँगै माछाको उपयोग पनि बढ्दै गएको छ। मत्स्य क्षेत्रको थप विकास गर्न सके देश समृद्धिको बाटोमा थप अग्रसर हुन सक्छ। आन्तरिक माग धान्न मात्र सक्ने गरी माछा पालन व्यवसायलाई प्राथमिकता दिने हो भने देशको आर्थिक समस्या धेरै हदसम्म हल हुन सक्छ। एक क्षेत्रको सफलताबाट हरेक क्षेत्रको सफलता सम्भव छ। एउटा किसानको सफलता धेरै किसानको लागि प्रेरणा बन्छ, जुन अगाडि बढिसकेको छ। आफ्नो कर्ममा इमान्दारितापूर्वक सक्रिय बनौ, बन्दैछ नेपाल।
धनुषा र बाराका माछा सुपर जोनहरूमा किसानहरूले गरेको व्यवसाय विस्तार र त्यसबाट गुणात्मक रूपमा गरेको उत्पादन वृद्धि, त्यसले किसानमा ल्याएको परिवर्तन, आत्मविश्वास, उनीहरूका कृतज्ञता, हाम्रा केही जिज्ञासा र प्रश्न लिएर सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछ। सामान्यज्यू नमस्कार।
नमस्कार।
72 सालमा पहिलोपटक प्रधानमन्त्री हुँदा यहाँले अगाडि बढाउनु भएको कृषिलाई व्यावसायिक बनाउनुपर्छ र ठुलो मात्रामा खेती गर्नुपर्छ, त्यसको लागि किसानहरूलाई सरकारले प्रेरित गर्नुपर्छ, त्यसको लागि चाहिँ अनुदान दिनुपर्छ र आधुनिकीकरण गर्नुपर्छ र धेरै चाहिँ मेसिनहरूको उपयोगलाई पनि बढाउनुपर्छ भन्ने हिसाबले त्यो समयमा अगाडि बढाउनु भएको परियोजना अहिले आइपुग्दा एक हिसाबको परिपक्व बन्दैछ र धेरै सेक्टरहरूमा चाहिँ आत्मनिर्भरतातर्फ अगाडि बढ्दैछ। विशेष गरी मध्य प्रदेश, त्यसमा पनि धनुषा र बारामा माछाका सुपर जोनहरू अगाडि बढिरहेका छन् र यी दृश्यहरू देख्दा अहिले यहाँलाई कस्तो महसुस हुन्छ?
एकदमै राम्रो हो। पहिले पनि माछा पालन हुन्थ्यो, तर किसानहरू आफै निरीह थिए, उनीहरूसँग प्राविधिक सिप पनि कम थियो। परम्परागत मत्स्य पालनको हिसाबले गर्थे उनीहरू। पहिले आफ्नो बुतामा प्राविधिक सिप नभइकन परम्परागत ढङ्गले सानो स्केलमा मत्स्य पालन गर्थे। सानो स्केलको उत्पादनले सानै मात्राको आम्दानी दिन्छ। उति नै मान्छेले अलिक ठुलो स्केलमा पनि काम गर्न सक्छ, बढी आम्दानी हुन्छ।
सक्छ।
तर उसँग त्यो बुता हुँदैन। बुताको जो गरिदिनुपर्छ, क्षमता वृद्धि गरिदिनुपर्छ उसको। सानो मात्राको उत्पादन गर्यो भने एउटा मान्छे दुईवटा बाख्रा पालेर बस्यो भने अनि परिवार पाल्नु पर्यो, छोराछोरी पढाउनु पर्यो, पालेको छ बाख्रा दुईवटा, के पेसा छ भन्दा राम्रै छ बाख्रा पालन,
बिहानदेखि बेलुकासम्म
इन्गेज हुनु पर्यो, कहिले पनि तिनीहरूलाई छोडेर हिँड्न भएन,
पर्यो, आम्दानी हेर्ने भने
केही न केही दुई महिना दुध आउँछ, त्यसले के जीविका चल्छ। त्यसो भएर त्यही ठाउँमा दुईवटा बाख्रा होइन 100वटा बाख्रा पाल्यो भने उसले 4जना मान्छे राख्छ, रोजगारी पनि 4जनालाई दियो। 4जना मान्छे राख्ने त आम्दानी भएर नै राख्ने हो। आम्दानी बढाउनका लागि, आम्दानी वृद्धि गर्न उसले 4जना मान्छे राखेको।
अब यता माछामै जाने भने एक कट्ठामा माछा पाल्नु र एक बिघामा माछा पाल्नु
माछा पाल्नु र हो, माछा राम्ररी पाल्दा अब कसरी पालेको छ, परम्परागत या आधुनिक ढङ्गले कसरी पालेको छ, भुरा आफै उत्पादन गर्छ कि बाहिरबाट किनेर ल्याउँछ, मल आफै उत्पादन गर्छ या त्यसको खानेकुरा आफै उत्पादन गर्छ कि बाहिरबाट किनेर ल्याउँछ, पानीको प्रबन्ध कस्तो छ, त्यो कामको सिप आफ्नो छ कि छैन, प्राविधिक हेरविचार सहायता छ कि छैन, माछाको बिमारी हुँदा ओर्दा त्यहाँ प्राविधिकले गएर त्यो हेरिदिन्छ कि दिँदैन, तिनको उपचार हुन्छ कि हुँदैन, त्यो कुरा, पानी कस्तो राख्नुपर्छ पोखरीमा त्यो थाहा छ कि छैन, कति समय भएपछि कस्तो दाना कति मात्रामा दिँदै जानुपर्छ त्यो थाहा छ कि छैन, यी सबै कुरा थाहा हुनु पर्यो नि।
अब सानो मात्राको उत्पादनले ती सबै कुरा थाहा पाउन पनि दिँदैन, थाहा पाए पनि केही पनि गर्न दिँदैन। त्यसले मान्छेलाई निराश बनाउने, मुनाफा भएन, जीविकै चलेन, के मुनाफाको कुरो, जीविकै नचल्ने भयो भनेपछि डुब्यो भने जस्तो।
लगानी डुब्यो भने जस्तो हुने भयो।
मेहनत मात्रै हुन्छ, सधैँ मेहनत मात्रै हुन्छ, आम्दानी छैन। यस्तो खालको अवस्थामा मत्स्य पालन अलिक हुने गर्थ्यो। त्यसले गर्दा राष्ट्रिय उत्पादन भइराखेको थिएन, थोरै मात्रामा थियो। अहिले राष्ट्रिय उत्पादन बढेको छ, जसले गर्दा अब किसानले मर्फिन सर्फिन हालेर माछा बजार पठाउनु परेन, जिउँदो माछा बजार पठाउने प्रविधि पनि विकास भयो।
परेन।
जिउँदै मान्छेले किन्न पाएपछि सजिलोसँग माछा किन्ने भयो नि त, खान मन लाग्ने भयो, यो जिउँदो हो, कलकत्ताबाट चाहिँ मर्फिन हालेर ल्याएको, मुम्बईतिरबाट कहाँबाट चाहिँ मर्फिन हालेर ल्याएको भन्ने कुरा हुने भएन।
हो, विश्वास हो, हो, फ्रेस हो, ताजा हो, हो
यो कहाँको माछा भन्दाखेरि त्यहाँ टोकरीहरूमा यताउतै लेखिया हुन्छ, त्यहाँ बाह्रको माछा, माछा जिउँदैछ।
हो हो।
त्यसो भएपछि माछाप्रति मान्छेको विश्वास बढ्छ, माछा हेर्छ,
स्वास्थ्य पनि त राम्रो भयो खाँदा खाने मान्छेलाई पनि।
धेरै राम्रो नि। खाने मान्छेको त धेरै चिजको, अघि त्यहाँ प्राविधिकले भन्दै थिए नि, आँखाका लागि, छालाका लागि, अब धेरै कुराका लागि, डाइजेस्टिभ सिस्टमलाई पनि नराम्रो नगर्ने त्यस्तो।
हजुर, हो।
अनि भएन, खान मिलो,
अब रेड मिट पनि भएन, युरिक एसिड लगायतले पनि खान मिल्यो, प्रेसरहरूले पनि खान मिल्यो, प्रोटिनको मात्रा पनि राम्रो छ,
प्रेसर सुगर सबैलाई ठिकै गर्छ।
सबैलाई ठिकै गर्छ। यो हिसाबले चाहिँ किसानहरूको फेरि त्यो अब किसानहरू परिपक्व बन्दै गएछन् भन्ने पनि देखिन्छ।
हो हो,
किनभने सुरुमा मैले 4 कट्ठाबाट सुरु गरेको थिएँ, अहिले आइपुग्दाखेरि मेरो चाहिँ 4 बिघा छ, 10 बिघा छ, 12 बिघा छ, 20 बिघा छ। त्यो विस्तार चाहिँ कि त्यो त अनुभवले विस्तार गर्दै गयो नि त।
4 बिघा आफ्नै भयो, माछेबाट बढाउँदै लगेर कमाइसके, 4 बिघा आफ्नै भयो, 20 बिघाहरू लिजमा लिए भनेपछि अब त उनी साउजी भयो नि त, उनीसँग गाडी छ, उनी गाडीवाला हुन्, उनीसँग काम गर्ने, सहयोग गर्ने आदि सहयोगी साथीभाइहरू छन्, तिनले जब पाएका छन्, तिनका छोराछोरी पढ्न पाएका छन्, त्यो खालको फेसिलिटी छ।
हो, लिजमा लिएको छ। हो हो
त्यसो भएर ती साथीभाइहरूको पनि उनीहरूले पनि कुन दिन आँटे भने अर्को ठाउँमा आफै यो जो गर्छु भनेर काम सुरु गर्न सक्छन्।
हो हो
त्यो बढ्ने भयो, अझ बढी मेसिनीकरण हुँदै जान्छ त्यहाँ थुप्रै कुराहरूमा।
हो
अनि पानीमा अक्सिजन पुग्यो पुगेन, पानी कति मात्रामा सफा भयो, सफा गर्ने नाउँमा त्यहाँको दाना पानी नै उड्यो कि, त्यो पनि उडाउनु भएन।
हो।
र पानीको रङ हेरेर पानीको स्वास्थ्य हेर्नु पर्यो, पानीमा दाना अक्सिजन कति कति मात्रामा मिलेको छ, अरू के के छ अवस्था, त्यो हेर्नु पर्यो।
त्यसको कम्प्लिट ल्याब चेक नै हुने भयो।
ल्याब चेक नै हुने भयो।
अब अहिले समानज्यू, यसमा उत्पादनको जुन सरकारले एक हिसाबले प्रेरित गर्यो किसानहरूलाई, अगाडि बढ्नुहोस्, म छु, सरकारले त्यो अभिभावकत्व दियो, पोखरी खन्ने बेलामा पनि सहयोग गरेको छ, पानीको लागि सिँचाइ बोरिङ आदि इत्यादिमा पनि सहयोग छ, सँगै चाहिँ फेरि माछाको भुरा उत्पादनमा पनि सहयोग छ, दानाहरूको उत्पादनमा पनि सहयोग छ, पानीको ल्याब टेस्टमा पनि सहयोग छ, अनि त्यसको अरू मेसिनीकरण जुन चाहिँ यान्त्रिकीकरण छ त्यसमा पनि सहयोग छ, अनि त्यसलाई बजारसम्म लाने यातायातमा पनि सहयोग छ, सँगै बजार व्यवस्थापनमा पनि सहयोग छ। यो एउटा सहयोगको पनि कम्प्लिट चेन निर्माण भइसकेछ र किसानहरू पनि अब अनुभवी कुन ठाउँमा पुग्नुभयो भने उहाँहरू पनि माछाको भुरा ह्याचरी भनेको सबभन्दा कम्प्लिकेटेड चिज हो माछाको सवालमा हेर्दाखेरि, त्यो ठाउँदेखि लिएर उत्पादन गर्ने प्रशोधन गर्ने ठाउँसम्म पनि किसानहरू अब आफै विज्ञ जस्तो भइसक्नुभयो।
माछाका भुरा बरु सेन्सिटिभ हुन्छन्, फेरि ससाना देख्दै माया लाग्दा, अलिकति धेरै फ्रेजाइल, केही भइहाल्ला कि मरिहाल्लान् कि भन्ने डर।
त्यो ठाउँ पनि अब किसानले चाहिँ त्यसलाई पनि निरन्तरता दिन सक्ने भए।
अहिले त अन्डा उत्पादन कसरी, भुरा उत्पादन कसरी, त्यो अन्डाबाट भुरा कसरी परिणत गर्ने आदिदेखि लिएर कस्तो बेलामा कस्तो भुरा, त्यो एकै ठाउँ पाले पनि उनीहरूले चिन्छन् बच्चा, कुनको बच्चा कुन हो, कुनको बच्चा कुन हो, कस्तो बच्चा हो, कुन कुन प्रजातिको माछा हो, त्यो सबै कुरा चिन्छन्।
हो,
त त्यसो भएपछि अब तपाईँले पहिलेको प्रश्न सोध्नुभयो नि, अहिले हेर्दा कस्तो लाग्छ भनेर,
हजुर,
सन्तोष लाग्छ। किसानहरूलाई जागरुक बनाउन पनि सजिलो छैन। एउटा किसानहरूलाई नै जागरुक नबनाइकन खालि माछा उत्पादन कसरी गर्ने भन्ने ट्रेनिङको मात्रै कुरा होइन नि, उनीहरूको मानसिक अवस्थामै परिवर्तन ल्याउनुपर्छ।
होइन, हो
उनीहरूको पहिलो कुरो त आत्मविश्वास जगाउनुपर्छ।
हो,
उनीहरूले हामी केही गर्न सक्छौँ भन्ने ठान्नु पर्यो, त्यो जगाउनुपर्छ। मनोविज्ञान,
धैर्यता, निरन्तरता
धैर्यता, उनीहरूमा सक्छु भन्ने आत्मविश्वास, आफैमाथि विश्वास पलाउनु पर्यो। त्यसपछि उसले केही गर्ने आँट गर्नु पर्यो, जाँगर देखाउनु पर्यो, त्यसमा लगन देखाउनु पर्यो। गर्छु मात्रै भनेर भएन, नगरेपछि।
भएन। अनि यो सबैले गरेपछि चाहिँ अर्कोले पनि गर्दैछ, अर्कोले पनि गर्दैछ, अर्कोले पनि गर्दैछ भन्ने भएपछि चाहिँ गर्नलाई जाँगर पनि बन्दो रहेछ। अनि एउटाले ल है अब पोखरी सफा गर्ने बेला भयो है भन्दाखेरि अरूले पनि गर्दै जाने भयो। यो एउटा चाहिँ सबैले एक अर्कालाई पनि कलेक्टिभ इफोर्टहरू पनि निर्माण हुँदो रहेछ। जुन परियोजना सरकारले किसानको लागि अगाडि बढाए त्यसको सफलताको दर पनि माछामा मात्रै होइन, हरेक क्षेत्रमा देखिएको छ। हामीले केरामा हेर्दा पनि त्यस्तै देख्यौँ। अब केही दृश्यहरू म यहाँ समक्ष राख्न चाहन्छु।
माछा पालन नेपालको सफल कृषि कार्य हो। सुरुमा माछा उत्पादन गरेका किसानले अहिले आफै ह्याचरी नै खोलेर माछाका भुरा उत्पादन गर्दै आएका छन्।
सुरुमा 30 पैसा, अहिले 50 पैसा, अब समय बित्दाखेरि महँगै हुन्छ। र लोकल कमनको 30 पैसा मात्रै छ, तर यो हाइब्रिड हो, लामो हुन्छ।
कतिसम्म हुन्छ यसको वेट?
यसको वेट एक सालमा कम्तीमा 5 किलोसम्म हुन्छ।
कति पर्छ 5 किलोलाई पैसा?
5 किलोको कम्तीमा 400 को दरले 4 5 20।
20, 2000।
फेरि खानामा पनि राम्रै, किन्दाखेरि 50 पैसा,
50 पैसा परेको माछा चाहिँ उतापट्टि
उतापट्टि तपाईँको 2000 आउँछ।
2000 पर्यो। भनेपछि किसानलाई त यो भनेअनुसार पैसा आयो भने त मालामाल रहेछ।
यो त 3 महिनामा किलो भइहाल्छ।
ह्याचरी सुदृढीकरणमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले समेत 50% अनुदान दिने गरेको छ।
उहाँहरूलाई धन्यवाद छ, उहाँहरूले एउटा नयाँ आत्मविश्वास लिनुभयो, नयाँ विश्वास गर्नुभयो, सरकारको अभियानलाई पनि विश्वास गर्नुभयो र उहाँहरूलाई बताइयो अनुदान पाउनुहुन्छ, मेसिन किन्न अनुदान पाउनुहुन्छ, यसमा अनुदान पाउनुहुन्छ, यसमा अनुदान पाउनुहुन्छ, पोखरी खन्न अनुदान पाउनुहुन्छ, यसमा हरेक चिजमा अनुदान। अब त्यसो गरेपछि अनि प्रविधि सिकाउनलाई पनि सिक्नलाई पनि पैसा नलाग्ने, प्राविधिकले गरिदिन्छ, बिरामी भयो भने उपचार प्राविधिकले गरिदिन्छ। त यसरी प्रोत्साहन काफी छ। र अहिले उन्नत जातको माछाहरू उन्नत तरिकाले पाल्दाखेरि काफी फाइदा छ, पहिलेको भन्दा डबल 4 गुणा बढी फाइदा छ। अनि ठुलो स्केलमा भएपछि काम त्यो भयो, मान्छेको समय खेर गएन नि, प्रशस्त काम गर्न पाएर त्यो काम फेरि आनन्दसँग गर्छ उसले, त्यसबाट इन्जोय गर्छ,
गएन, अर्को कामको खोजी पनि धेरै गर्नु परेन।
गरिरहन्छ। अब अर्को काम उसलाई गर्न मन लाग्यो भने गर्न भ्याउँछ, कार्य विभाजन गर्छन्, यतापट्टि एउटालाई काम दिन्छ, यो काम गर भन्छ, आफू अर्को काम पनि गर्न सक्छ।
ठुलो किसानहरूसँग आफैसँग गाडी छ। उहाँहरू भन्नुहुन्छ कि ड्राइभरसहित मेरो चाहिँ 10 जना स्टाफ हुनुहुन्छ, वर्कर्स भन्नुहुन्छ उहाँहरू। त्यो हिसाबले अहिले त्यो टर्महरू पनि जुन टर्म कोइन गरिन्थ्यो नि काम गर्ने सवालमा पनि
पहिले जे शब्दावलीहरूको प्रयोग थियो अहिले त्यो नभएर आधुनिक शब्दहरूको प्रयोग, अर्कै शब्दहरूको प्रयोग, अर्कै शब्दहरू सिकेका छन्, अर्को शब्दको प्रयोग छ। लोकल देहाती भाषा अहिले चलेको छैन, त्यो भाषाका ठाउँमा कोही नेपाली कोही अङ्ग्रेजी शब्दहरू मिसाएका छन्, त्यस्तो खाले
सम्मानजनक सम्बोधनहरू अगाडि बढेको छ।
छ।
अर्को एउटा पनि दृश्य म यहाँ समक्ष राख्छु।
मध्य प्रदेशमा 7398 हेक्टर अर्थात् 11,321.54 बिघा क्षेत्रफलमा माछा पालन भइरहेको छ। यहाँ वार्षिक 48,456 मेट्रिक टन अर्थात् 13 अर्ब 32 करोड 54 लाख रुपैयाँ बराबरको माछा उत्पादन हुने गरेको छ।
माछामा त सुनै सुन्छ, त्यसैले गर्दाखेरि माछामा घाटा आउने त कुरै छैन। किनभने साइन्सले पनि भन्छ 1 लिटर माछा पानीमा 1 किलो माछा अटाउँछ भन्दाखेरि हाम्रो त थोरै पो गरेको छु यसले त, यसलाई हामी जति पनि बढाउन सक्छौँ। 300 टन 400 टन माछा उत्पादन भइरहेछ बाहिर, हामी 5 टन 6 टनमा सीमित छ। किसानले पनि प्राविधिक हिसाबले जुन पोखरीलाई प्रयोग गर्नुपर्ने, पोखरीको डेप्थ हुँदाहुँदै पनि पानी नहाल्ने, पूर्ण रूपमा प्रयोग नगर्ने, पानीको गुणस्तरमा ध्यान नदिने, माछालाई एउटा जीव हो, त्यसलाई हरहमेसा उसको वातावरण बनाइदिनुपर्छ, उसलाई नियमित खाना दिनुपर्छ। यी कुराहरूमा ध्यान दियो भने म भन्छु अहिलेको उत्पादनलाई भोलि नै डबल हुन्छ। यसको लागि 10 वर्ष कुर्नै पर्दैन।
यो उत्साह अर्को। यो तथ्यमा हेर्दाखेरि पनि 20,400वटा पोखरीहरू सञ्चालनमा छन्। अब हामीले सम्झिने हो भने यो एक हिसाबले हेर्दाखेरि यो कसरी बुझ्ने होला, कति चिन्ने त्यसलाई? 20,400वटा पोखरी, हामीले 20,400वटा बाल्टी नै राख्ने हो भने कति हुन्छ होला? 20,400वटा पोखरी सञ्चालनमा छन्, 1,78,000 भन्दा बढी किसानहरू चाहिँ काम गरिरहेका छन्। अब मधेसमा मात्रै 13 अर्बभन्दा बढीको माछा उत्पादन हुन्छ। यसले त हाम्रो कुल ग्राहस्थ उत्पादनमै पनि एक खालको इम्प्याक्ट दिने गरी उत्पादन बढिरहेको छ।
यो त त्यहाँ मधेसका लागि कत्रो आत्मविश्वास छ। 10 वर्ष पर्खिनु पर्ने होइन, भोलि नै डबल हुन्छ उत्पादन। कति आत्मविश्वास, भोलि नै भनेको छोटो समयमा, एकदमै छोटो नै समयमा हुन्छ भनेको।
3 महिनादेखि 6 महिनामा
उत्साह छ, आत्मविश्वास छ, कसरी गर्ने भन्ने नलेज छ, के के चिज मिलाउनुपर्छ भन्ने सुनिहाल्नुभयो, त्यो कुराको जानकारी छ, के के मिलाउनुपर्छ त्यहाँ। हाम्रो कलेजमा भन्दा त यहाँ किसानहरू पो बढी जान्ने रहेछन् भनेर विद्यार्थीले भन्ने कारण त्यही हो नि त। किन त्यसो भन्छ भन्दा कलेजमा पढ्नु र यहाँ आएर पढ्नु, यहाँ आएर इन्टर्नसिप गर्दा थाहा हुन्छ कि यिनीहरू कति च्याम्पियन छन्, कति पानी मिल्यो कति पानी मिलेन
अलग छ। र विज्ञहरू पनि माछाको विषयमा रिसर्च गर्ने कुरा चाहिँ त्यो एउटा करियर बन्न सक्ने भयो। सँगै स्वास्थ्यको हिसाबले पनि बहुगुणी छ, सँगसँगै माछा आफैमा अलिकति बढी सर्भाइभ गर्न सक्ने क्षमता राख्ने पनि हो हामीले पाल्ने चिजहरूमा। त्यो हिसाबले पनि यो माछामा अहिले भइरहेको प्रगति उत्साहवर्धक नै लाग्यो।
हो नि।
अब अर्को एउटा पनि विषय म यहाँ समक्ष राख्न चाहन्छु।
नमस्कार प्रधानमन्त्रीज्यू, म माछा पालक पुनेश्वर चौधरी, माछा किसान। 52मा विदेश गएर 14-15 वर्ष जति विदेश बस्यो। त्यसपछि आएर मैले सुरुवात माछाबाट 8 कट्ठाबाट मैले सुरु गरेँ। अहिले मोटामोटी 24देखि 30 बिघाको हाराहारीमा माछा पालन गर्दैछु पोखरीमा। यसमा धेरै अनुदान पनि पाएको छु। लगानी पनि मेरो तकरिबन 5 करोडको हाराहारी माथि नै छ। यहाँ अहिले जुन बिजुलीमा हामी समस्या धेरै भोगिरहेछौँ, जुन हामी 3.75 रुपियाँ तिरिरहेको, 3 रुपियाँ 75 पैसा, अहिले 12 रुपियाँ 11 रुपियाँदेखि माथि गइरहेछ। त्यसमा सरकारसँग मेरो विनम्र अनुरोध छ, यसमा सहज गरिदिनु पर्यो। सायद यसले गर्दा हामीलाई धेरै उत्साहित हुन्छ, अझै अर्को अर्को साथीहरू किसानहरूले पनि गर्ने सम्भावना हुन्छ।
यो चाहिँ माछा पालनमा चाहिँ कृषि मिटर नभएर औद्योगिक मिटरमा, उद्योगतर्फको मिटर चाहिँ प्रयोग गर्नु परिरहेछ भन्ने कुरा चाहिँ उहाँहरूको छ।
कृषिमा विद्युत सस्तो दिनुपर्छ, ठाउँ अनुसारका मूल्य हुन्छन् नि त, त्यो मूल्य गर्नु पर्यो। त्यसो नगर्ने हो भने किसानलाई चाहिँ नि मर्कै पर्छ। उनीहरूले विद्युतको काम अब पहिले पहिले त के गर्नु, माछा पालन र विद्युत भन्ने हुन्थ्यो।
अहिले त पानी खेलाउनेदेखि लिएर सब चिजमा
अक्सिजनको मात्रा पुर्याउन पनि विद्युत चाहिने भयो।
पुर्याउन पनि विद्युत चाहिन्छ, सबै चिजलाई विद्युत चाहिन्छ।
र उहाँको अर्को एउटा रोचक चाहिँ 8 कट्ठाबाट सुरु गरेको थिएँ, अहिले 24 देखि 30 बिघा अराउन्डकै गरिरहेको छु। 14 वर्ष विदेश पनि बसेर आएँ।
उहाँको वार्षिक करोडौँ नाफा हुन्छ। अब करोडपति भनेको त 1 करोड सम्पत्ति भयो भने करोडपति भएको मान्छे, उहाँको त वर्षमा कति करोड आम्दानी हुन्छ, त्यसमा कुनै सन्देह नै छैन।
हो हो। र उहाँ के भनिराख्नु भएको छ भने त्यो मिटरको सहजता भयो भने अरू पनि।
किसानहरू आकर्षित हुन्छन् नि, त्यसरी फाइदा देखेपछि अरू पनि त्यसमा लाग्छन्।
र फेरि यसले अर्को एउटा के पनि बुझाइदियो भने एक हिसाबको हाम्रो सोच थियो कि अर्काले गरेको अर्काले नगर्नु, अरू मान्छे थपियो भने चाहिँ मेरो व्यापार पो घट्छ कि बजार पो घट्छ कि भन्ने पहिले एक खालको सोच हुन्थ्यो भने आजभोलि किसानहरूमा के सोच बढ्या छ भने
सानो जनसङ्ख्या भएका ठाउँमा दुईवटा चिया पसल मिल्दैन, त्यस्तोमा हो दोहोऱ्याएर त्यही चिज नगर्नु भनेको।
हजुर
मत्स्य पालन त त्यही पोखरीमा दोहोऱ्याउने कुरा भएन, अर्को पोखरी खन्दाखेरि कसैलाई नोक्सानै छैन, अरूसँग नोक्सानै छैन।
भएन, छैन,
त्यसो भएर मार्केटको समस्या छैन, उपभोक्ता छँदैछन्। उपभोक्ता नभए इन्टरनेसनल मार्केट छ, उहाँहरूले अझ इन्टरनेसनल मार्केटलाई प्रयोग गर्न जान्नुभएको छैन।
छ,
अर्को माछा फ्राइड अरू अरू ढङ्गले बनाएका माछाहरू, त्यसको स्लाइस बनाएर पठाएका माछाहरू अथवा पकाएर ठिक्क टेम्परेचर बनाएर प्याकिङ गरेका माछाहरू निकै समयसम्म नबिग्रिने गरी राखेका हुन्छ नि। कतिवटा देशका माछा पहिले आउँथ्यो यहाँ, अहिले पनि आउँछ होला बजारमा माछा पकाएर राखेको, खाँदाखेरि स्वादिष्ट हुने, झोलबाट निकालेर खानुपर्ने, बट्टामा झोल हालेर
हो, बट्टामा आउने पनि, प्याकेटमा आउने, कुनै साना माछा कुनै अलि ठुला माछा,
त्यस्तो, अनि ड्राई पनि हुन्छ। त त्यो अनेक चिज उहाँहरूले अझै सिकिसकेका छैन। त्यसो भएपछि उहाँहरूले प्याकिङ गरेर पनि पठाइदिनुहुन्छ संसारभरि, जहाँ पनि पुग्छ त्यो, बिक्री नहुने भन्ने कुरा छैन। म्यानुफ्याक्चरिङ डेट राखेको हुनुपर्छ।
र त्यसको
यो चिज अलिकति उहाँहरूले जानिसकेका छैन। अझ ठुलो ठुलो भएपछि यो एकपल्ट कुनै कारणले बिकेन, कुनै कारणले एकपल्ट माछा बिकेन भने उहाँहरूको दिमागमा अनि त्यति बेर क्लिक हुन्छ।
यसलाई कसरी चाहिँ लामो समयसम्म पनि राख्ने गरी तयारी गर्ने।
हो हो हो। अब माछा पोखरीमै राख्दाखेरि त केही छैन, 2-4 दिन राखे पनि त्यो माछाले केही फरक पार्दैन। तर एउटा कुरा के छ भने त्यसको खास बढ्ने, छिटो बढ्ने उमेर, नाफाका लागि छिटो बढ्ने उमेर र एक तह पुगेपछि त्यो माछाको खास साइज कति हो त, त्योसम्म चाहिँ सलक्क जान्छ, बढ्छ, त्यो राम्रै हुन्छ पाल्दा। त्योभन्दा बढी पालिराख्यो भने दाना खान्छ उति नै हुन्छ, दाना खान्छ उति नै हुन्छ। अब राजा राजेन्द्रलाई जति दाना खुवाए पनि तल्दो हो,
तौल्दो यो
त्योभन्दा बढ्ला 6 फिटको होला भन्नु पनि छैन।
छैन।
अनि त्यसो भएपछि त्यो खास बढ्ने उमेरसम्म, त्यसको लम्बाइ चौडाइ सब बढ्ने उमेरसम्म पाल्ने, त्यसपछि
अर्को चाहिँ कतिपय माछाहरूको जात कस्तो पनि हुँदो रहेछ भने माछाले खान्छ, खाएपछि माछाले बिष्टा गर्छ, त्यो चाहिँ कति घन्टा, 72 घन्टा, 100 घन्टा, कति घन्टापछि त्यो फेरि माछाकै खाद्यान्न बन्छ अरे, त्यसलाई माछाले फेरि खान्छ। भनेपछि एउटा ठाउँ पुगेपछि उनीहरूले आफै उत्पादन गर्न थाल्छ भन्ने पनि हुँदो रहेछ। सँगै अब माछा एक हिसाबले हेर्दाखेरि अलि बढी लामो समयसम्म राख्न सकिने पनि हो, किनभने तयार भइसकेपछि पनि केही समय उसलाई पौडी खेल्दै बस भन्न सकियो, त्यो हिसाबले पनि सुरक्षित छ। सँगै अहिले हामीले जति प्रयोग गरिरहेका छौँ योभन्दा धेरै गुणा प्रयोग त हाम्रो आन्तरिक बजारमै गर्न सक्ने ठाउँ छ अझै पनि, किनभने हामीले त कहिलेकाहीँ रहर लाग्दाखेरि माछा खाने हो, हामीले त माछा खाउँ भन्ने रहर लाग्दाखेरि कति समयपछि सकसक लाग्यो एकचोटि खाउँ न भन्दाखेरि खाइरहेको हो नि अहिलेको माछा त।
मैले नै कति महिना भयो माछा चाख्या पनि छैन।
त्यो बिचमा तपाईँ जतिपटक पनि त माछा खान त सक्नुहुन्थ्यो नि त, किनभने त्यसले तपाईँलाई हानि पनि गर्दैन थियो।
गर्दैन
आत्मविश्वासका साथमा माछा खान सकिन्छ। त्यसो हुँदाखेरि यसको चाहिँ योभन्दा अझ धेरै गुणा चाहिँ बजार हामीभित्रै पनि छ।
छ।
अब अर्को एउटा प्रसङ्ग चाहिँ सिपहरूमा काम गरौँ, अब दक्ष बनाऊँ भन्ने प्रसङ्गमा एउटा प्रसङ्ग म यहाँ समक्ष राख्न चाहन्छु।
नमस्ते, म सरोज कोइराला, म कुशल व्यवसाय परामर्श तालिम केन्द्र प्रालीको कार्यकारी निर्देशक। विगत 17 वर्षदेखि सिप विकास र रोजगारी सृजनाको क्षेत्रमा काम गर्दै आइरहेको छु र आफू स्वरोजगारसँगै अरूलाई पनि रोजगारीमा आबद्ध गराउन सफल भएको छु। यो विगत 17 वर्षमा मैले 17,668 जनालाई सिप तालिम दिएँ। उहाँहरू अहिले चाहिँ 82% चाहिँ रोजगारीमा आबद्ध भएर काम गरिरहनु भएको छ र विशेष वैदेशिक रोजगारीबाट आएका युवाहरूलाई सिप उद्यमशीलतासँगै सिप विकास रोजगारी सृजनाका क्षेत्रमा सपोर्ट गर्दै आइरहेका छौँ। विशेष त म प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने वैदेशिक रोजगारीमा जान चाहने युवाहरूलाई हामी पठाउँदैछौँ भने सिपयुक्त युवा पठाउँ। यदि उहाँहरूलाई नेपालमै सिप दिएर रोजगारीमा आबद्ध गराउन सकियो भने अझ सफल हुन्छ भन्ने मेरो चाहिँ आग्रह पनि गर्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई।
एकदमै ठिक कुरा हो, त्यो कोइरालाजीले ठिक भन्नुभयो। पहिलो कुरा त यहीँ काम गर्न सकिन्छ, एउटैले सक्दैन भने केही भाइ मिलेर गर्ने नि। अनि केही भाइ मिलेर गर्दा र वर्षमा 1 करोड कमायो अरे, 2-3 वर्षमा 1 करोड कमाउने पुगे, अनि विदेश गएर कहाँ कमिन्छ त्यो? यहाँ त कमाउन त छ नि सम्भावना, जति पनि कमाउन सम्भावना छ, तर गर्नु पर्यो।
गर्नु पर्यो। र राज्यको तर्फबाट पनि अलिकति यो धेरै त एक खालको चाहिँ सूचनाको जुन प्रसार चाहिँ जुन मात्रामा हुनुपर्थ्यो, यो दुइटै हिसाबले यसलाई कसरी पनि हेर्न सकिन्छ भने ग्रहण गर्ने मान्छेहरूले पनि उपयुक्त सूचनातर्फ आफ्नो ध्यान आकृष्ट गर्नु पर्यो। यो सूचनाले चाहिँ मलाई राम्रो गर्छ, समग्रमा देशलाई राम्रो गर्छ भन्ने सूचनाहरूतर्फ पनि आफूलाई पनि खोजीमा राख्नु पर्यो। अर्को चाहिँ राज्यले पनि कहिलेकाहीँ के हो भने यो कोलाहलको बिचमा असल सूचनाहरूद्वारा उनीहरूलाई चाहिँ मोटिभेट गर्ने र सुसूचित गर्ने कुरामा चाहिँ अलिकति प्रयत्न बढाउनु पर्ने पनि छ कि जस्तो लाग्छ समाजज्यू।
हो, यो हामीले अब यस सम्बन्धमा पर्याप्त प्रचार प्रसार, हाम्रा सञ्चार माध्यमहरूको प्रयोग त्यो गर्नुपर्ने, टेलिभिजन, रेडियो, अखबार आदि इत्यादि सबै कुरामा अरू भिडियोहरू देखाएर पनि जनतालाई सचेत गर्ने कुरा, प्रचार प्रसार गर्ने कुरा, यस्तो भइरहेछ है भनेर जानकारी दिने कुरा, त्यसले मान्छेलाई कसरी मोटिभेट गर्छ भन्ने कुरा अलिक बुझेर गर्नुपर्ने, त्यता अलिक मान्छेको कम रुचि हुने र प्रचार नहुने। अब प्रचार थाहा पाएपछि पनि खै कसरी गर्छन् गर्छन् आफूलाई थाहा छैन भनेर बस्ने, त्यस्तो खालको कोसिस गर्नु पऱ्यो नि। मत्स्य केन्द्र कहाँ छ त्यहाँ खोजेर जानु पऱ्यो। अब मत्स्य केन्द्रका मान्छेहरू गइदिए त हुन्थ्यो गाउँ गाउँमा गइदिने, माछा यसरी पाल्न सकिन्छ, यस्तो गरिन्छ यस्तो गरिन्छ भन्ने, गाउँका मान्छेहरूलाई बोलाएर चाहिँ मत्स्य केन्द्रहरूमा घुमाइदिने लिएर गएर।
जस्तो यो सुपर जोनहरूमा धनुषाको मान्छेलाई माछा पाल्दा नाफा हुन्छ भनिदिनु पर्दैन, अब देखिसकेको छ, बारामा पनि त्यो कुराहरू बुझिसकेका छ। हामीले रूपन्देही र रूपन्देहीको आसपासको पनि सिनारियो हेर्दाखेरि
मोरङ, सुनसरी, झापातिर पनि सिकाइरहनु पर्दैन, भनिरहनु पर्दैन, त्यो मान्छेले देखाएको छन्। तर त्यही कुरा अर्कोले गर्दैन, देखासिकी गरे पनि हुने चिज हो यो चाहिँ, यसमा देखासिकी गरे पनि हुन्छ। र माछाको परिकार, अब यस सम्बन्धी सेफ ट्रेनिङ, माछाको परिकार राम्रो बनाउने, अनि कुन
माछालाई पनि उत्पादनपछि काँडारहित बनाउने,
बनाउने, अनि कुन माछाको परिकार कसरी बनाउनुपर्छ, कस्तो परिकार कसरी बनाउनुपर्छ, कसरी बनाउँदाखेरिको परिकार, कुन माछामा कति नुन हाल्नुपर्छ, कति मसला हाल्नुपर्छ, कति खुर्सानी हाल्नुपर्छ, त्यो मिलाउन जान्नु पऱ्यो, कति त्यसमा अमिलोपन कागती कति चाहिन्छ, त्यस्ता कुराहरू जान्नु पऱ्यो। माछा बनाउनेदेखि लिएर पकाउनेदेखि लिएर सेलाउनेदेखि लिएर प्याकिङ गर्नेदेखि लिएर, ताजामा प्याकिङ गऱ्यो भने फेरि खतम।
त्यो सबै चिजमा एउटा त माछालाई चाहिँ हाम्रो कल्चरसँगै जोड्दा, संस्कारसँगै जोड्न पनि त्यो पनि अर्को एउटा प्रयत्न उपयुक्त नै हुन्छ। हाम्रो जुन उत्पादनको सामर्थ्य बढ्दै जाँदाखेरि र यो जोन सुपर जोनहरूको सवालसँग म थप कन्भिन्स कहाँ भएँ भने हाम्रो एडिटर साथीले चाहिँ यो एडिट गर्दै जाँदाखेरि उहाँ क्यालकुलेट गरिराख्नु भएको थियो उत्पादनहरू, यसमा नाफाको प्रतिशतहरू अनि कति समयमा कति ग्रोथ भयो भन्ने कुराहरू। अनि त्यो सबै गरेपछि उहाँले त्यहाँ गर्दै जाँदा छेउमा सोधिराख्नु भएको थियो, होइन हामीले काठमाडौँमा चाहिँ माछा पाल्न मिल्दैन होला। अनि मैले उहाँलाई भने कि अब माछाको भुरा कहाँबाट ल्याउने यहाँ फेरि, अब दानाहरूको कुराहरू पनि हुन्छ, प्राविधिकको कुरा पनि हुन्छ, फेरि लिन खोज्न हामी कहाँ पुग्नुपर्ने, सबै एकै ठाउँमा त्यो खालको खेती भयो भने चाहिँ सबै उपलब्धता नजिक हुन्छ र नाफा हुन्छ। छुट्टै भएर गर्दाखेरि चाहिँ त्यो ठाउँमा त प्रत्येक चिजहरूको लागि इन्डिभिजुअल अप्रोच चाहिने भयो, आफ्नो तर्फबाटै मेहनत गर्नुपर्ने भयो। त्यसो भयो भने चाहिँ मुनाफाको मात्रा कम हुने भयो। तर जसरी जोन, सुपर जोन, ब्लक, पकेटहरूको मार्फतबाट कृषिलाई आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने र बजारसम्म पनि जोड्ने गरेर यो परियोजनालाई यहाँले अगाडि बढाइदिनु भयो। यसले समग्र देशलाई चाहिँ कृषिको धेरै क्षेत्रमा आत्मनिर्भरतातर्फ अगाडि लग्दै गरेको छ र किसानहरूमा पनि उत्साह बढाएको छ।
अवश्य बढाएको छ। यसमा किसानहरूले अझ यहाँ व्यक्तिगत व्यक्तिगत खेती गरेका देखियो। एउटैको धेरै जमिन नहुन सक्छ, त्यसपछि धेरैको जमिन मिसाउने, आफ्नो कति कट्ठा छ कसको कति कट्ठा छ त थाहा छ नि त, त्यति कट्ठाको फाइदा लिए भइगयो नि।
छ
तर सगोलमै भएपछि बजारको समस्या भएन,
भएन,
अरू धेरै कुराको समस्या भएन, त्यही अलिक सानै ठाउँले पनि प्रशस्त आम्दानी दिन्छ। अर्को कुरा, माछा जस्तो अघि एकजना किसानले भन्नुभयो अलिक बाक्लै पाल्न सकिन्छ, तर हाम्रोमा थोरै भुरा छोडेको छ, थोरै भुरा छोडेर थोरै माछा पालेको छ, बाक्लै पाल्न सकिन्छ। खाना पुर्याउनु त हो, पानी स्वच्छ राख्ने हो। स्वच्छ भन्नाले त्यो हामीले पिउने खालको पानी त हुँदैन, त्यो त स्वच्छ त माछालाई स्वच्छ, त्यो खालको पानी।
होइन,
अब ऊ त त्यहाँ मल, त्यही पानीमा मल हालेर खाने हो नि त, त्यसो भएर उसको स्वच्छ बेग्लै छ। हो त्यो उसका लागिको स्वच्छ, अक्सिजनयुक्त दानायुक्त स्वच्छ हुनु पर्यो त्यहाँ। त्यसो भएर ऊ सङ्लो खोलामा भन्दा यसमा बढी खान पाउँछ र माछा छिटो बढ्छ पनि। सरदर यसरी पालेको माछाहरू 3-4 केजी 5 केजी हुने हो। त्यसो गर्दा सरदर 5 केजीको माछाहरू, त्यो उन्नत जातको लामो खालको माछाहरू त्यो 5 केजीको निकाल्न सकिन्छ सजिलैसँग। अब अरू माछाहरू पनि त्यो निकाल्ने समय हुन्छ, त्यसको बढ्ने उमेर
त्यो 1 केजीभन्दा ठुलो हुन्छ र बजारको अहिले आउने बजारको माछाहरू चाहिँ 1 केजीभन्दा कमको पनि माछा लिन आउने मान्छेहरू हुन्छ भन्ने हिसाबले त्यो जातको सँगै त्यो उमेरको माछाहरू पनि बजारमा आउने गर्छ।
त्यसले अब यो मिलाएर नि आफ्नो आफ्नो प्लटहरू आफ्नो आफ्नो जमिनहरू मिलाएर पोखरी पनि ठुलो बनाउन सकिन्छ, गहिरो बनाउन सकिन्छ। ठुलो गहिरो पोखरी भएपछि त जति माछा पाले भइगयो, धेरै माछा पाल्न सकिन्छ। पुग्दैन कि भन्ने के बास बास नपुग्ने होइन, होइन नपुग्ने होइन। अनि तिनीहरू ठोकिएर पनि केही हुँदैन, एक आपसमा ठोकिए पनि केही हुँदैन क्या, घाइते हुँदैन। त्यसो भएर त्यो राख्दाखेरि अलिक एक प्रजातिको राख्नुपर्छ, अर्को प्रजाति भयो भने फेरि साना ठुला टोक्ने खाने मत्स्य न्यायको चल्न सक्छ।
माछाहरूको उनीहरूको मत्स्य न्यायको समग्रमा कृषिलाई एकै प्रकृतिबाट अगाडि बढाउँ, मुनाफा केन्द्रित हौँ र सरकारले दिने अनुदानमा पनि उत्पादन केन्द्रित अनुदान र चरणबद्ध अनुदानको जुन प्रक्रिया अगाडि बढेको छ, यो प्रक्रियाले यो नतिजासम्म ठ्याक्कै लगिदिएको छ। उत्पादन केन्द्रित छ,
अनुदान, प्राविधिक सहायता ती चिजहरू र त्यो प्राविधिक सहायताभित्र उनीहरूको ज्ञान वृद्धि, उनीहरूलाई ज्ञान ट्रान्सफर गर्ने, किसानमा ज्ञान ट्रान्सफर गरिदिनु पर्यो अनि प्राविधिक क्षमता दिनु पर्यो।
हजुर, क्षमता र दक्षता वृद्धि
यो सधैँ पर्छ भन्ने छैन, अलिक उनीहरू आफै सम्पन्न भएपछि त किन दिनु पर्यो र।
छैन। त्यसपछि आफै नै त्यो कुरामा
तर अब कृषिको हाकिमहरूले त्यो अलिकति राम्रो हिसाब गर्नु पर्यो कि कति पुगेपछि दिने, कति पुगेपछि नदिने,
कहाँबाट अब ल तपाईँहरू सिस्टम अपरेट गर्नुहोस् है भन्ने ठाउँ पुर्याउने र त्यसलाई लगानी अर्को ठाउँमा सिफ्ट गर्न सकिन्छ।
आफै आफै गर्नुहोस्।
आत्मनिर्भरतातर्फको बाटोमा यहाँको यो एउटा महत्त्वपूर्ण पहल कदमी र त्यसबाट प्राप्त भएको यो सफलता, यो खुसीको लागि पनि धन्यवाद। अरू पनि धेरै क्षेत्रमा जुन एग्रेसनको साथमा तपाईँ परिवर्तनको लागि काम गर्नुहुन्छ, जुन हदको समय प्रदान गर्नुहुन्छ त्यो समग्रतामा सोच, समय, सक्रियता सबैको लागि धन्यवाद।
धन्यवाद।
बसे लेउ लाग्छ, हिँडे छेउ लाग्छ, यो यसै भनिएको होइन रहेछ। हजारौँ वर्षको अनुभवलाई सङ्गालेर यी भनाइहरू निर्माण भएका हुन्छन्। वास्तवमै यी किसानहरू काममा अगाडि बढेका थिएनन्, हात बाँधेर बसेका थिए भने यो सफलता हासिल गर्न सक्ने थिएनन्। केही कट्ठाबाट सुरु गरेको माछाको व्यावसायिक उत्पादन बिघौँ बिघामा रूपान्तरण हुने थिएन अनि यी किसानहरू माछाका कुरा गर्ने थिएनन्। फेसबुक, इन्स्टा, रिल्स आदि इत्यादिमा नकारात्मक र भ्रामक कुरा हेरेर कमेन्ट अनि स्ट्याटसहरूको खेती गरिरहेका हुन्थे, माछाको खेतीमा हुँदैन थिए। हिम्मत जुटाएर कुराको खेती होइन, कामको खेतीमा लागे, माछा पालनलाई अगाडि बढाए। त्यसैले त सयौँ होइन, हजारौँ होइन, लाखौँ किसानहरू माछा पालनमा आफ्नो भविष्य अगाडि बढाइरहेका छन्। आयातित र अखाद्य माछाको सट्टा गुणस्तरीय र सुरक्षित माछा बजारमा पठाइदिएर करोडौँ नेपालीको स्वास्थ्यको रक्षा गरिरहेका छन्, अर्थतन्त्रमा योगदान गरिरहेका छन्, आयात प्रतिस्थापन गरिरहेका छन्। आफ्नो परिवार र सन्ततिको भविष्य मात्र होइन, देशको भविष्यको लागि एउटा सन्देश दिइरहेका छन्। कर्मशील हातहरूले देश निर्माण गर्छन् र त्यही कर्मशील हातहरूलाई सरकारले पनि सहयोग गर्न सहज हुन्छ, किनकि मदौरुले माड खाएपछि बल्ल औषधिले काम गर्छ। त्यसैले कर्मठ बनौँ, आशावादी बनौँ, इमान्दार बनौँ अनि कर्मशील बनौँ। आशा र उत्साहको अर्को प्रसङ्गको साथ अर्को हप्ता भेटौँला। आजको लागि बन्दैछ नेपालको सम्पूर्ण टिम नै बिदा चाहन्छौँ। नमस्कार।